परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, अब्राहम, इसहाक, याकूबको परमेश्वर हुनुहुन्छ। हामीहरूलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर एकमात्र हुनुहुन्छ संसारमा, ब्रह्माण्डमा उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट मात्रै। त्यसकारण प्रभु येशू ख्रीष्टको नाउँमा हामी सबैजना सकुशल सहर्ष जम्मा भएका छौँ र उहाँको नाम उच्चमा विराजमान छ। उहाँ स्वर्गीय परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुक लाइभबाट हामीलाई फलो गरिरहनु भएको छ, त्यस्तै जो जो युट्युबबाट हामीलाई हेरिरहनु भएको छ, सबै प्रियजनहरूमा हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज हामीलाई परमेश्वरले वचन सुन्नलाई तृषित बनाउनु भएको छ। परमेश्वरको वचन दुई धारे तरबार छ। त्यसकारण आज हामी परमेश्वरको वचन फेरि पनि त्यो दुई धारे तरबारलाई हेर्नेछौँ, त्यसलाई छाम्नेछौँ, त्यसबाट परिवर्तित हुनेछौँ। प्रियजनहरू, आज त्यसैले आउनुहोस्, हामी सदा चाहिँ परमेश्वरको वचन हेर्नेछौँ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकमा आज हामी हेर्नेछौँ 28 अध्यायमा। 28 अध्यायको आज हामी हेर्नेछौँ 16 पदलाई। एउटा 16 पदलाई मैले लिएको छु। आजको वचनको भाग रहेको छ 214। प्रियजनहरू, यो 214 एपिसोडमा आज तपाईँहरूको बीचमा परमेश्वरले तपाईँलाई र मलाई के सिकाउँदै हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ, सँगसँगै सिक्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। प्रियजनहरू, तपाईँलाई थाहा छँदैछ 214औं एपिसोडमा आइपुगेका छौँ। 213औं एपिसोड, 212औं एपिसोडतिर हामी 211औं, 10औं, 9औं एपिसोडतिर हामी हेऱ्यौँ भनेदेखि हामीले पाउँदछौँ कि त्यहाँ के छ भनेदेखि पावल 276 के भन्छ भनेदेखि यात्री सहित ऊ चाहिँ के भनेदेखि जहाजमा छ, तर एकदमै खतरनाक अवस्थामा छ र मर्ने अवस्थामा छ। अब उनीहरूको ज्यान जाने अवस्थामा छ प्रियजनहरू। तर परमेश्वरको अनुग्रह सबैमा भएको हुनाले गर्दाखेरि सबैजनालाई त्यो जहाजलाई ड्राइभरले हाँक्न सकेन। त्यसैले जहाजलाई जता जता हावाले लैजान्छ लैजाओस्, बरु ज्यान माया मारेर उनीहरू छोडिदिएपछि उनीहरू चाहिँ अचानकमा 2 हप्तापछि, 2 हप्तासम्म जहाजलाई हावाले यता र उता लछार पछार पार्दै अनि त्यसपछि उनीहरूको हृदयमा एकदम मृत्यु र जीवनको एउटा चाहिँ सङ्घर्ष पर्दै अनि उनीहरू कहाँ पुगेका छन् त सही बाटोमा नगएर अनि हावाले अर्कै अर्कै बाटोमा पठाइदिएछ। त्यो चाहिँ कहाँ रहेछ? अनि एक ठाउँमा गएर त्यो चाहिँ जहाज एक्सिडेन्ट भयो अनि सबै चकनाचुर भयो। तर परमेश्वरको कृपाले सबै 276 जना बाँचे, बाहिर पाखामा निस्किए। बाहिर पाखामा निस्किसकेपछि त्यो चाहिँ कहाँ रहेछ? माल्टा भन्ने ठाउँमा रहेछ। प्रियजन, अहिले हामी माल्टा भन्छौँ, त्यही ठाउँमा गएर फसेछ। अनि त्यहाँ चाहिँ लगभग 3 महिनासम्म त्यहाँका मानिसहरूले वास्ता फिक्री गरेछन्। पावलले पनि त्यहाँ ठुलो कामहरू, चङ्गाइको कामहरू गरेछन्। अनि त्यो हुँदाहुँदै 3 महिना बसिसकेपछि उनीहरू चाहिँ अब यहाँ बस्न, अब यहाँ जाडो पनि छलियो, अब हामी बाटो लाग्नुपर्छ भनेर उनीहरू त रोम जान लागेका। त्यसैले उनीहरू रोमको बाटो तताए र रोममा पस्ने अवस्थामा उनीहरू रोममा पसे सम्मको 213औं एपिसोडमा हामीले हेरेका छौँ। अब रोममा पसेपछि के भयो? रोममा पसे, अब हेर्नुहोस् है, परमेश्वरले पावललाई म जसरी पनि तिमीलाई रोममा लान्छु भनेर भन्नुभएको अवस्था त्यहाँ पुरा भयो। रोममा उनीहरू पसे। अनि उनले यसै अब 16 पदमा त्यसपछि के घटना घट्छ हामी हेर्नेछौँ अनि यसमा आज हामी कुराकानी गर्नेछौँ। यहाँ यसरी भनेको छ 16 पदमा, जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। प्रियजनहरू, जब हामी रोममा पस्यौँ भनेर हामी भनेको के हो त भन्दाखेरि यो पुस्तक लेख्ने मान्छे लुका हो, त्यसकारण लुका पनि तीसँगै छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ प्रियजन। त्यसैले हामी भन्ने शब्द प्रयोग गरेको छ। र अब त्यहाँनिर आएर के के हुन्छ त हामीहरू हेर्दै गर्दाखेरि हामी विचार गरौँ, कुनै एउटा नयाँ सहर होस् जहाँ चाहिँ पहिलोचोटि पसिएको होस्, पहिलोचोटि जिन्दगीमा पहिलोचोटि गइएको होस्, त्यहाँ वरिपरि आँखा चाहिँ एकदम वरिपरि डुल्छ होला नि त, होइन? डुल्छ होला नि आँखा, कता के छ कसो छ, ओहो यो सहर यस्तो रहेछ भन्ने लाग्छ नि हामीलाई पनि, होइन? सायद पावलले पनि त्यस्तै किसिमले आँखा घुमायो होला। त्यसपछि आएर के भयो त भन्दा यहाँ हामी हेर्दछौँ कि आजको वचनमा हामी के हेर्दछौँ भने रोम सहर चाहिँ पावलको आँखाले हेर्दा कस्तो थियो, त्यो बेलाको रोम सहर कस्तो थियो, कहाँ कहाँ के के चिजहरू थिए र त्यसपछि आएर पावलले के के मिल्यो, त्यहाँ के के भयो।
भन्ने कुराहरू हामी हेर्नेछौँ। यसको मतलब आजको वचनले के भन्छ भने पावलको टाइममा रोम सहर कस्तो थियो, पावलको टाइममा रोम सहर कस्तो थियो भन्ने बारेमा हामी हेर्नेछौँ। प्रियजनहरू, तपाईँलाई म देखाउन चाहन्छु थोरै रोम सहरको म्याप देखाउन चाहिराखेको थिएँ। रोम सहरको म्याप यहाँ कता मैले निकालेको थिएँ। रोम सहरको म्याप तपाईँलाई देखाउन चाहिराखेको छु। प्रियजनहरू, एकैछिनले पर्खनुहोला। रोम सहर कस्तो थियो त भन्दाखेरि त्यो बेलामा पावलको टाइममा रोम सहर यस्तो थियो। कस्तो थियो भन्दा हो यस्तो थियो प्रियजनहरू। ए रोम सहर, त्यो बेलाको रोम सहर यस्तो थियो। तपाईँले हेर्नुहोस्, रोम सहरमा कति चिजहरू बाटै बाटा भएको रोम सहर यस्तो थियो प्रियजनहरू। म्युजियमहरू यहाँ छ, नदी यहाँ छ, टाइबर नदी भन्ने, अल्टर अफ पिस, शान्तिको अल्टर यहाँ छ, नेरोले नुहाउने यहाँ छ, अनि मन्दिरहरू यहाँ छन्, थुप्रै किसिमका मन्दिरहरू पनि छन्। अनि यहाँ त्यस्तै विभिन्न ठाउँमा राजाले के भनेदेखि राजाको कामको लागि बनाइएको यी सबै कुराहरू छन्। यी सबै अरू यो छिर्के मिर्के यो चाहिँ यस्तै घरहरू हुन्, त्यो सानोमा देखिएको छ। मेन मेन कुरा चाहिँ यसरी देखाइएको छ। तपाईँले हेर्नुभयो भने कस्तो देख्नुहुन्छ, नदीको किनारमा, यो नदीको किनारमा अवस्थित रोम सहर एकदमै सुन्दर सहर थियो। अनि यो प्रकारले चाहिँ अवस्थित थियो प्रियजनहरू। ओके, यसको बारेमा हामी डिटेलमा अब कुरा गर्नेछौँ। तपाईँको दिमागमा राख्नुहोस् कि रोम सहर चाहिँ यस्तो थियो भनेर तपाईँको दिमागमा सम्झनाको लागि तपाईँले याद गर्नुहुन तपाईँलाई अनुरोध गरिन्छ। ओके, अब हामी हेर्दछौँ रोम सहरको बारेमा। रोम सहरमा उनीहरू पुगे, पुगिसकेपछि उनीहरूले त्यो उनीहरू भएको बेलामा, पुगेको बेलामा रोम सहर कस्तो थियो त? अब हामी हेर्नेछौँ। यसमा तपाईँलाई आज म तीनवटा पोइन्ट बाट बताउने छु। तीनवटा पोइन्टबाट चर्चा परिचर्चा गर्नेछु। रोम सहरमा पुगिसकेको अवस्थामा त्यहाँको धार्मिक अवस्था कस्तो थियो, त्यहाँको राजनीतिक अवस्था कस्तो थियो, त्यहाँको भौगोलिक अवस्था कस्तो थियो, त्यहाँको कल्चर कस्तो थियो, कस्तो बेलामा पावल त्यहाँ पुग्यो र पावलले के गर्यो र पावललाई के भयो भन्ने कुराको कस्तो किसिमको एउटा बिउ रोप्ने छ नि, के कारणले पावललाई कस्तो भएको रहेछ भन्ने कुरा, रहस्यको कुराहरू हामीले यसरी इतिहासबाट हामीले हेर्नुपर्ने र बाइबललाई पुष्टि गर्नुपर्ने भएको हुनाले हामीले तपाईँको माझमा यो कुराहरू अब राख्न चाहन्छौँ। प्रियजनहरू हो, पहिलो पोइन्टले भन्छ जब हामी रोममा आइपुग्यौँ, अर्थात् जब रोममा पुगिसकेपछि के भयो त? यतिका धेरै कष्ट सहेर ज्यानको बाजी लगाएर परमेश्वरको सुरक्षाको अनुभव गर्दै पावल र उसँग भएका सबै 276 यात्रीहरू सकुशल रोममा आइपुगे। यसबाट पावलको रोमको मिसन सफल भयो। हालेलुया। यसबाट के कुरा पुरा भयो त? सफलता भयो, तर के के चाहिँ पुरा भयो, के के पुरा हुन बाँकी छ? परमेश्वरको योजना पावलको जीवनबाट के के पुरा भयो, के के हुन बाँकी छ? म बिहान यही बिहान होला, यही वचन म भन्दै थिएँ, बिहानै हो, बिहान हो क्या, यही वचन भन्दै थिएँ। अनि यो वचनबाट म भन्दै थिएँ कि पावलको यो चाहिँ पृथ्वीको अन्तिम यात्रा हो। प्रियजनहरू, म भन्दै थिएँ पावलको पृथ्वीको अन्तिम यात्राको डेस्टिनेसन हो रोम, र अब त्यो रोमबाट उसको नयाँ यात्रा सुरु हुनेछ स्वर्गको। प्रियजनहरू, कस्तो अनि पावल कस्तो रमाएको हुन्छ पछि तपाईँ 1 तिमोथी, 2 तिमोथी अनि एफिसीका पुस्तकहरू तपाईँलाई हामीले बताइसकेका छौँ। युट्युबमा हेर्नुभयो भने त्यहाँ सबै कुरा बताइएको छ डिटेलमा। प्रियजनहरू हो, अनि यो कुराले बताउँदछ कि पावलको लास्ट यात्रा, अन्तिम यात्रा, उसले के भने मेरो दौड अब सकियो, मैले मेरो दौड सिद्ध्याएँ भनेर भनिने चाहिँ रोममा पुगिसकेपछि हो। अब त्यहाँबाट उसको अर्को नयाँ दौड सुरु हुन्छ, नयाँ शान्तिको दौड सुरु हुन्छ। त्यो चाहिँ रोमबाट उसले शरीरलाई छोडिदिएर ऊ आफू चाहिँ आत्मा लिएर स्वर्ग जाने कुराको तयारीमा लागेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि अब हामी हेर्नेछौँ कि के भयो त, यसबाट पावलको के चाहिँ सफल भयो मिसन, यसबाट के के पुरा भयो त। प्रियजनहरू, हामीले यहाँ हेर्दै गर्दाखेरि के देख्छौँ भने अगाडि पनि हामीले हेरिराखेका थियौँ कि पावलको पनि रोम जाने इच्छा त थियो नि पहिला, होइन? प्रेरितको 19:21 भन्छ, उनले जाने निर्णय गरेका थिए। जस्तो तेस्रो मिसनरी यात्राको सुरुमै रोम जाने निर्णय गरेको थिए। त्यस्तै गरी रोमी 1:15 पनि हामी यो कुराहरूलाई पाउँदछौँ प्रियजनहरू। र पावलले रोम जान्छु भनेर विचार गरेको थियो, तर पवित्र आत्माले दिनु भएन, नजा भनेर अर्कैतिर परमेश्वरको आत्माले लानुभयो। रोम जाने उसको इच्छा पुरै भएको थिएन। रोम जान्छु जान्छु भनेको थियो, इच्छा पुरा भएन, अगुवाई नै भएन प्रियजनहरू। अनि यो कुरा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ रोमीका प्रेरितको 19:21 र रोमीको 1:15 पनि यो कुराहरू पाउन सक्नुहुन्छ। म त्यो पद पढेर सुनाउँदिनँ, तर तपाईँले हेर्नुहोला।
त्यस्तै येशूको अब उसको के भन्छ भनेदेखि रोम जाने इच्छा अब पुरा भयो होइन त। अनि अर्को कुरा के पुरा भयो त? येशूको प्रतिज्ञा पनि पुरा भयो। येशू प्रभुले के प्रतिज्ञा गर्नुभएको थियो त भन्दा यरूशलेममा येशूले पावललाई रोम पुग्ने पुर्याउने बाचा गर्नुभएको थियो, प्रेरितको 23:11 मा। प्रियजनहरू, त्यहाँ सेनाले पक्रेर थुनामा राख्दाखेरि राति प्रभु येशू निस्किएर पावललाई भन्नुभएको थियो, पावल पावल, त चिन्ता किन गर्छस्? त असफल भनेर किन चिन्ता गर्छस्? सुसमाचारमा सफल छस् त, म तँसँग छु। यस्तै गरी सुसमाचार रोममा पनि गर्नुपर्छ है, अब रोममा लान्छु तँलाई भनेर भन्नुभएको थियो। ठ्याक्कै यहाँ रोममा ल्याउने कुरामा परमेश्वरको वचन पनि प्रतिज्ञा पनि पुरा भयो। र समुद्रमा 2 हप्ताको आँधी बेरीको समयमा प्रतिज्ञा दोहोऱ्याइएको थियो स्वर्गदूतबाट, प्रेरितको 27:23-25 मा तपाईँ हेर्नुहुन्छ भने। अनि त्यो स्वर्गदूतले यानि कि परमेश्वरको स्वर्गदूतले जुन प्रतिज्ञा दोहोऱ्याइएको थियो त्यो पनि पुरा भयो। अब यो 3 प्रकारको इच्छा यहाँ पुरा भएको देख्छौँ प्रियजनहरू। अर्को पनि बताउँछु, यो के हो त भन्दाखेरि पावलको इच्छा पनि पुरा भयो। ऊ चाहिँ एउटा परमेश्वरको जन हो, प्रार्थना गरेर म चाहिँ रोम जान पाऊँ भनेर प्रार्थना गरेको थियो। परमेश्वरले तत्कालै उत्तर दिनु भएन, तर पछि व्यवस्था मिलाउनु भयो। त्यस्तै तपाईँ हामी पनि कुनै चिजको प्रार्थना गर्छौँ भने तत्काल व्यवस्था नमिले पनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ अनि उहाँको समयमा मिलाइदिनुहुन्छ प्रियजन। त्यसकारण हामीले प्रार्थना गर्न रोकिनु हुँदैन अनि हामीले लक्ष्य राख्नसँग रोकिनु हुँदैन। त्यस्तै गरिकन अर्को के पुरा भयो त? प्रभु येशू स्वयंले भनेको कुरा त पुरा नहुने कुरै भएन। प्रभु येशू स्वयंले भनेको कुरा पनि पुरा भयो, प्रतिज्ञा तिमीलाई म रोम लान्छु भनेर। प्रियजनहरू, यो किन देखाइएको छ? रोम लान्छु भनेर चाहिँ रोम लगे भनेर किन देखाइएको छ भने प्रभु येशूले गरेको प्रतिज्ञा कहिले फेल हुँदैन भनेर देखाइएको। प्रियजनहरू, तपाईँ बुझ्नुहोस्, जस्तो सुकै कडा परिस्थितिबाट पनि जोगाएर पावललाई रोममा लगेरै छोड्नुभयो, किनभने उहाँले आफूले प्रतिज्ञा गर्नुभएको थियो। ठिक त्यस्तै गरिकन प्रियजनहरू, हामी यो संसारमा एकदम कष्ट गरेर जिउँदा जिउँदै पनि परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ र हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा पुरा हुने नै छ, हुने नै छ अनि हुने नै छ। प्रियजनहरू, यही कुरा परमेश्वरले यहाँ देखाउनु भएको छ। मैले गरेको प्रतिज्ञा फेल कहिले खाँदैन, खानु हुँदैन। त्यति मात्र होइन, मेरो तर्फबाट आएका स्वर्गदूतहरूले गरेको प्रतिज्ञा पनि पुरा गर्ने जिम्मेवारी मेरै हो। किनभने पावललाई चाहिँ के भन्दाखेरि जहाजमा भनेको थियो स्वर्गदूतले, यी सबै मानिसहरूको जिन्दगी तिम्रो हातमा सुम्पिदिएको छ, तिमीलाई जसरी भए पनि सुरक्षा गरिन्छ, यी 276 जना बाँच्नेछन्, तर जहाज टुक्रा टुक्रा भएर जानेछ, तर तिमीहरू सबै बाँच्नेछौ। यसको मतलब के हो त? त्यो जहाज भनेको सम्पत्ति हो, जहाज भनेको पृथ्वी हो, जहाज भनेको तपाईँको वैभव हो, जहाज भनेको तपाईँको पावर हो, जहाज भनेको तपाईँको के हो भनेदेखि एउटा तपाईँको संसार हो। संसार बितेर जाला, तपाईँको पृथ्वी बितेर जाला, तपाईँको सम्पत्ति बितेर जाला, तपाईँको वैभव बितेर जाला, तर परमेश्वरले तपाईँको आत्मालाई चाहिँ जोगाउने काम गर्नुहुन्छ है भनेर यो कसरी परमेश्वरले त्यस्तो किसिमको अवस्थामा पनि परमेश्वरले जोगाउनु भएको कुराहरू हामी पाउँदछौँ। प्रियजन, यही कुरा सफल भएको छ। हालेलुया। हामीले पनि यतिको धेरै परमेश्वरको वचन सिक्छौँ त किन सिक्दैछौँ त भन्दाखेरि हाम्रो पनि जहाज जस्तो सुकै भएर टुक्रिएर गए तापनि हामीलाई परमेश्वरले छोड्नुहुने छैन, प्रतिज्ञा गर्नुभएको छ। जसरी रोममा सक्सेसफुल्ली लानुभयो त्यस्तै हामीलाई पनि हाम्रो रोम यानि कि हाम्रो डेस्टिनेसन हाम्रा स्वर्गमा परमेश्वरले लान्छु भनेर प्रतिज्ञा गर्नुभयो भने कुरा पक्का पुरा हुन्छ प्रियजनहरू, पक्का। यसमा कुनै डाउट गर्नै पर्दैन, ढुक्क भए हुन्छ। अब अर्को के पुरा भयो त? पृथ्वीको छेउसम्म येशूका चेला साक्षी हुनुपर्छ भन्ने कुराहरू चाहिँ प्रेरितको 1:8 भनिएको थियो कि थिएन? प्रेरितको 1:8 भनिएको थियो, तिमीहरू चाहिँ यरूशलेमदेखि पृथ्वीको अन्त्यसम्म साक्षी हुनुपर्छ मेरा भनेर भनिएको थियो। हो, यो पुरा भयो कि नै? किनभने ऊ पावलले यरूशलेमबाट काम सुरु गर्यो, मिसनको काम, अनि त्यसलाई रोमसम्म गएर चाहिँ पृथ्वीको अन्त्य छेउमा। तपाईँले हेर्नुभयो संसारको म्याप पनि वल्लो छेउ एसियाबाट सुरु गरेर पल्लो छेउ चाहिँ युरोप कटेर पनि उतातिर इटालीसम्म गएर चाहिँ सुसमाचार सुनाउने काममा चाहिँ पुरा भएको छ। हुन अब हुँदैछ प्रियजन, यो पनि अब बल्ल चाहिँ पुगेको छ, त्यो पनि काम पुरा हुँदैछ। यसरी परमेश्वरका कामहरू सबै पुरा हुँदैछन्। परमेश्वरको योजना यसरी पुरा हुन्छ प्रियजनहरू। त्यस्तै जसरी परमेश्वरले पावलबाट उहाँको योजना पुरा गर्नुभयो, त्यस्तै गरी तपाईँबाट पनि परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ है गर्नुहुन्छ। Be ready to be working with Jesus Christ. येशूसँग काम सँगसँगै साझेदारी भएर काम गर्नको लागि रेडी हुनुपर्दछ। हालेलुया, रेडी हुनुपर्दछ। आज मैले लगभग चाहिँ 200 किलोमिटर हाँकेर म आएको छु। बिहान पनि बोलेँ अनि त्यसपछि पनि चर्चमा पनि बोलेँ। 2 घन्टासम्म चङ्गाइको कार्यक्रममा पनि धेरै कुरा धेरै बोलिराखेको थिएँ म। अनि त्यसपछि आएर त्यहाँ 200 किलोमिटर गाडी हाँकेर तुफानसँग आएँ, टाइममा प्रभुले ल्याउनु भयो। अहिले पनि आएर कपडा पनि फेरेको छैन। अनि अब तपाईँको सेवामा म तल्लीन भइसकेको छु। कति आनन्द प्रियजनहरू, कति आनन्द। यो आनन्दको रमाइलो, यो आनन्द तपाईँले पनि लिनुपर्दछ, किनभने प्रभु येशूले तपाईँलाई काम दिनुभएको छ। यस्तो कस्तो काम दिनुभएको छ त भन्दाखेरि हामी हेर्दछौँ प्रभु येशूको आज्ञा पालनको काम पावललाई जसरी दिनुभएको छ, के दिनुभयो? राजालाई सुसमाचार सुनाउन, महाराजालाई सुसमाचार सुनाउन, सम्राटलाई सुसमाचार सुनाउन, शक्ति केन्द्रलाई सुसमाचार सुनाउन, अनि सारा दुनियाँलाई सुसमाचार सुनाउन, यहुदीलाई, अन्य जातिलाई, विरोधीलाई अनि मित्रहरूलाई सबैलाई सुसमाचार सुनाउन, यरूशलेमदेखि पृथ्वीको अन्त्यसम्म सुसमाचार सुनाउन पावललाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो हेर्नुहोस् त। कत्रा ठुल्ठुला मानिसहरूलाई पावलले सुसमाचार बिना डर, बिना धक, एकदमसँग तुफानसँग होली स्पिरिट लिएर पवित्र आत्मामा भरिएर शक्तिशाली प्रकारले जस्तो सुकै आएको तापनि त्यहाँ चाहिँ जस्तो सुकै अवस्थामा पनि उसले सुसमाचार सुनाउने कामलाई कहिल्यै पनि रोकेन, कहिल्यै पनि शर्माएन। प्रियजनहरू, रोमीमा म शर्माउँदिनँ भनेको छ। शर्माउनुको इक्विभेलेन्ट शब्द के हुन्छ भने निन्दा भन्ने हुन्छ। येशूको सुसमाचार बताउनलाई म शर्माउँदिनँ भन्नुको मतलब येशूलाई म निन्दा गर्दिनँ भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। प्रियजनहरू, त्यसकारण पावल कहिल्यै पनि परमेश्वरको सुसमाचार सुनाउनमा पछि कहिल्यै पर्ने थिएन। प्रियजनहरू, हामी पनि त्यस्तै हुनुपर्छ। यदि हामीले परमेश्वरको सुसमाचार जानेर पनि, त्यसको महत्त्व जानेर पनि त्यो कुरा म भन्दिनँ, सुनाउँदिनँ, डर लाग्छ भन्यो भने परमेश्वरको आदेशलाई अपहेलना गरेको हुन्छ। प्रियजनहरू, यही कुरो पावलले बुझेको थियो। त्यसकारण जस्तो सुकै अवस्थामा पनि उसले सुसमाचार सुनाउँथ्यो। प्रियजनहरू, अब फेरि हामी हेरौँ, पावल रोम आउनुभन्दा अगाडि के थियो त? अब त्यहाँको अवस्था त्यतातिर जाउँ हामी। पावल रोम आउनुभन्दा लगभग 800 वर्षदेखि अगाडिदेखि रोम सहर अस्तित्वमा थियो। 800 वर्ष अगाडि रोमको प्रसिद्ध रङ्गशाला त्यो बेलासम्म पावल गएको बेलामा अझै बनाइएको थिएन, तर प्रमुख भवनहरू बनाइएका थिए। प्रमुख भवनहरू के त? अघि मैले देखाएँ तिनीहरू के हुन् त? बृहस्पतिको मन्दिर, सिजरको दरबार, मङ्गल देवता भने कि मङ्गल देवतालाई युद्धको देवता पनि भन्छ, युद्ध देवताको मन्दिर बनाइसकेका थिए प्रियजनहरू। र त्यस समयमा रोममा 10 लाख दासहरू थिए। 10 लाख। त्यो पावलको समयमा रोममा कति दासहरू थिए? 10 लाख दासहरू थिए। 10 लाख स्वतन्त्र गरी जम्मा 20 लाखको जनसङ्ख्या थियो प्रियजनहरू। सानो माथिल्लो वर्ग पनि थियो र त्यसपछि आएर गरिबहरूको ठुलो वर्ग थियो, दासहरूको वर्ग गरी समाजमा लगभग 3 प्रकारका मानिसहरू थिए। को को थिए? समाजमा 3 किसिमका मानिस थिए। माथिल्लो वर्ग चाहिँ थोरै थिए, गरिबहरूको वर्ग ठुलो वर्ग थियो, अनि दासहरूको वर्ग पनि गएर 3 किसिमका मानिसहरू रोमको सहरमा बस्दथे। प्रियजनहरू, यो सामाजिक कुराहरू तपाईँलाई भने मैले। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने कोलोसियम भनेको के भन्छ भन्दा जसलाई फ्लेभियन एम्फिथिएटर पनि भनिन्छ। रोममा 72 र 80 इस्वीको बिचमा निर्माण गरिएको थियो यो कोलोसियम। अनि निर्माण चाहिँ कसले गरेको थियो भनेदेखि सम्राट भेस्पासियनको नेतृत्वमा सुरु भएको थियो र उनका छोरा टाइटसले पुरा गरेका थिए। पहिलो खेल 80 वा 81 इस्वीमा आयोजना गरिएको थियो। यो कोलोसियम भनेको के हो भने प्रियजनहरू, खेल खेल्ने मैदान। खेल खेल्ने मैदान विश्वकै पहिलो खेल खेल्ने मैदान हो। किन नत्र यहाँ राख्नु पर्थ्यो? विश्वकै पहिलो खेल खेल्ने मैदान हो, विश्वकै पहिलो मैदान हो, विश्वकै पहिलो खेल खेल्ने मैदान हो। यो चाहिँ कहिले सुरु भएको थियो बनाउन? 72 इस्वीमा सुरु भएको थियो, पछि गएर 80 इस्वीमा बल्ल सुरु सकियो प्रियजन। यो बनाउने काम चाहिँ सम्राट भेस्पासियन भन्ने सम्राटकोबाट सुरु भएको थियो। उसले बनाउन सकेन, उसको मृत्यु भयो। पछि छोरा टाइटसले यसलाई पुरा गरेका थिए। अनि कतिमा? सन् 80मा वा एक अनि सन् 80 वा 81मा एउटा खेल, पहिलो खेल आयोजना पनि गरिएको थियो। यस्तो किसिमको रोम यस्तो शक्तिशाली सहर थियो कि त्यो सहरमा भएका जति पनि संरचनाहरू थिए ती सबै प्रायः पहिलो पहिलो थिए संसारमा। हेर्नुहोस् प्रियजनहरू, अनि यो पनि पहिलो कोलोसियम त्यहाँनिर थियो, पहिलो चाहिँ थिएटर भन्न पनि सकिन्छ, पहिलो टुणी खेल पनि भन्न सकिन्छ, एकदम राम्रो थियो प्रियजनहरू। त्यसपछि अरू के थियो त भन्दा बृहस्पतिको मन्दिर। अघि मैले भने बृहस्पतिको मन्दिर भनेको के हो त? बृहस्पति भनेको उनीहरूले मान्ने देवताको मन्दिर हो। बृहस्पति चाहिँ के भनेदेखि ओप्टिमस म्याग्निमसको मन्दिर भनेर भनिन्छ। ओप्टिमस म्याग्निमस, जसलाई चाहिँ बृहस्पति पनि भनिन्छ, बृहस्पति क्यापिटोलिनसको मन्दिर भनेर भनिन्छ। प्रियजन, यो सुनिराख्नुहोस्, कुनै दिन काम लाग्छ। के भन्छ? The बृहस्पति क्यापिटोलिनसको मन्दिर पनि भनिन्छ, जसलाई बृहस्पतिको मन्दिर पनि भनिन्छ। प्रियजनहरू, यो मन्दिर सर्वश्रेष्ठ र महान क्यापिटोलिन पहाडमा अवस्थित प्राचीन रोमको सबैभन्दा महत्त्वपूर्ण मन्दिर थियो। कुन मन्दिर त भन्दा बृहस्पतिको मन्दिर। यो क्षेत्र क्यापिटोलिनाले घेरिएको थियो, जहाँ असंख्य तीर्थस्थलहरू थिए, वेदीहरू बनाइएका थिए, मूर्तिहरू थिए, विजय ट्रफीहरू थिए, यी सबै प्रदर्शन गरिएका थिए। यसको मतलब त्यो रोम कस्तो सहर रहेछ त भन्दाखेरि के भन्छ भनेदेखि मूर्ति पूजाको सहर रहेछ। त्यस्तो ठाउँमा पावललाई परमेश्वरले लानुभएको छ, अन्धकारको क्षेत्र, यस्तोमा परमेश्वरले पावललाई पुर्याउनु भयो। अर्थात् बृहस्पति, हाम्रो नेपालमा पनि बृहस्पतिको पूजा हुन्छ नि, होइन? बृहस्पतिको पूजा हुन्छ, त्यहाँ पनि पूजा हुन्छ। अनि कतिपय अवस्थामा रोमको धार्मिक कुराहरू नेपालको धार्मिक कुराहरूसँग मिल्दोजुल्दो छ के, अनि त्यसले उनीहरू पनि त्यो किसिमको बृहस्पति, सूर्य, चन्द्र यिनीहरू पूजा गर्छन् भने यो पनि हाम्रो नेपालमा पनि गर्ने चलन छँदैछ। अनि त्यहाँ पनि वेदीहरू हुन्छन्, मूर्तिहरू हुन्छन्, यहाँ पनि हाम्रो छँदैछ। प्रियजन, ठ्याक्कै तपाईँले रोममा जानुभएको छैन भने हाम्रो नेपाललाई हेर्नुहोस्, लगभग तपाईँले केही मात्रामा भए पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। प्रियजनहरू, हामीले अब यसपछि के बुझ्नुपर्छ भने परम्परागत रूपमा 509 ईसा पूर्वमा समर्पित यो पहिलो भवन रोमको सबैभन्दा पुरानो मन्दिरको रूपमा अवस्थित भयो। कुन मन्दिर? बृहस्पतिको मन्दिर 509 ईसा पूर्वमा समर्पित गरियो प्रियजनहरू। र यो मन्दिरलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण मन्दिर बन्यो। स्रोतहरूका अनुसार चाहिँ काठबाट बनेको यो मन्दिर 83 ईसा पूर्वमा के भयो त भन्दा आगोले नष्ट भएको थियो। यो मन्दिरको दोस्रो निर्माण ईसा पूर्व 69मा पुरा भएको थियो प्रियजनहरू। त्यसले गर्दाखेरि यो मन्दिर के थियो? एकदमै महत्त्वपूर्ण मन्दिर थियो रोमीहरूको लागि। त्यसपछि अर्को कुरा के थियो त भन्दा सिजरको दरबार पनि थियो त्यहाँ। जब पावल त्यहाँ गयो सिजरको दरबार पनि थियो। कस्तो थियो त भन्दा सिजरको दरबार भनेको के हो त हामी पहिला बुझौँ। सिजरको दरबार भन्नाले सम्पूर्ण व्यक्तिहरू, दास स्वतन्त्र व्यक्तिहरूलाई बुझाउँदछ। दरबार भन्ने बित्तिकै सम्पूर्ण व्यक्तिहरू बस्ने ठाउँ। जसले त त्यहाँ चाहिँ सिजर भनेपछि सिजरलाई चाहिँ के भनिन्छ, नेरो पनि भनिन्छ। अनि नेरो मात्रै बस्ने होइन कि त्यहाँ चाहिँ सम्पूर्ण व्यक्तिहरू त्यहाँ बस्दो रहेछ। जसले रोमको के गर्दो रहेछ भन्दा प्यालाटिन पहाडमा रहेको सम्राटको दरबारमा स्थापनालाई उनीहरूले संरचना गरेर बनाएको रहेछ। रोम सहर र सिजरको दरबार एसियालीहरूले भरिएको थियो प्रियजनहरू। एसियाली मानिसहरू थिए त्यहाँ, जसमध्ये धेरै यहुदीहरू बस्दा रहेछन्। कहाँ त भन्दा सिजरको दरबारमा। यो point to be noted प्रियजनहरू। यो कुरा म किन भन्दैछु त भन्दा यसपछिको कनेक्सन यहाँनिर छ है। किन त भन्दाखेरि सिजरको दरबारमा को थिए? धेरैजसो यहुदीहरू थिए, अर्थात् एसियनहरू थिए प्रियजनहरू। अब पावलले बताएको सुसमाचार कसरी दरबारभित्र छिर्छ त भन्दाखेरि यो चाहिँ एउटा पोइन्ट तपाईँले सम्झिराख्नुपर्छ, यहुदीहरूको कारणबाट छिर्दैछ। अब अहिलेसम्म त सुसमाचार छिरेको छैन दरबारमा। र तिनीहरूमध्ये धेरै शाही दरबारमा के थिए? दासत्व थिए प्रियजनहरू, वा रोजगारीमा थिए, अथवा चाहिँ नेरोको दरबारमा काम गर्थे ती मानिसहरू। अनि तिनीहरू चाहिँ को थिए? यहुदीहरू थिए, कोही दासहरू थिए, रोजगारीमा थिए। अनि सम्राटको घरानाभित्रको पद पनि उनीहरूकै थियो। अनि सम्राटसँग भेट्ने, सम्राटलाई पानी पियाउने, अनि त्यसपछि आएर यस्तो कुराहरू पनि ती उनीहरू नै गर्थे। अनि त्यसपछि आएर कस्तो थियो त उनीहरूको स्ट्याटस भने जतिसुकै निच भए तापनि, जतिसुकै तल्लो स्तरको दास भए तापनि, नेरोको दास, जतिसुकै नेरोको जतिसुकै निच दास भए तापनि ऊ समाजमा निस्किसकेपछि सब मान्छेले विचार गर्थे कि यो त शक्तिशाली मानिस हो भनेर, र होसियारीपूर्वक उसँग कुरा गर्ने गर्दथे। किनभने सबैभन्दा निचदेखि पनि समाज एकदमै डराउने गर्थ्यो। उसको चाहिँ इज्जत त्यति धेरै थियो, डर त्यति धेरै थियो प्रियजन। अब नेरोकै डर चाहिँ कस्तो होला त प्रियजन, तपाईँले हेर्नुहोस्। अनि उसको दासको पनि दासको पनि दास, एकदम तल्लो स्तरको दासको दास पनि समाजमा निस्क्यो। नेरोको चाहिँ के भनेदेखि त्यो आइडेन्टिटी कार्ड हुन्छ होला, त्यो लगाएर निस्क्यो, अथवा यो नेरोको दास हो भन्ने भयो भने समाजले त्यसै डराउने प्रियजन। त्यस्तो किसिमको पद, त्यस्तो किसिमको पावर लिएर चाहिँ के भनेदेखि सिजरको दरबार अवस्थित थियो प्रियजनहरू। त्यस्तै अर्को के थियो त त्यहाँ भन्दाखेरि मङ्गल यानि कि युद्धको देवताको मन्दिर थियो। युद्धको देवता भनेको मङ्गल देवताको मन्दिर पनि थियो। मङ्गल ग्रहको मन्दिर के थियो त भन्दा अल्टोर प्राचीन रोममा रोमन सम्राट अगस्टले 2 ईसा पूर्वमा निर्माण गरेको एउटा थियो उसको लागि।
र बदला लिने व्यक्तिको भेषमा देवता मंगललाई समर्पित गरिएको छ। अगस्टसको मञ्चको केन्द्रबिन्दु यो के थियो त भन्दा एक परिधि शैलीको मन्दिरमा 8 स्तम्भहरूले घेरिएको थियो। भनेको मंगल देवता भनेको मतलब के हो त भन्दाखेरि अनि रोमलाई सुरक्षा गर्नको लागि दुष्टसँग युद्ध गर्ने देवता, सुरक्षा गर्ने देवता भनेर उनीहरूले खुब मान्दथे। मंगललाई नै खुब मान्दथे, किनभने यो मंगलले चाहिँ युद्ध गर्छ, युद्ध गर्ने देवता हो, हाम्रो पक्षबाट युद्ध गर्छ, हामीले पूजा गर्नुपर्छ, उहाँ रिसाउनु भयो भने त हाम्रो पक्षबाट युद्ध गर्न सक्नुहुन्न भनेर उनीहरू डराउँथे। अनि मंगल युद्ध देवता पनि एकदम शक्तिशाली भनेर उनीहरूले भन्दथे, डराउँथे। यी सबै मन्दिरहरूमा पूजा गर्न उनीहरू एकदम होसियारी भएर पूजा गर्थे। अनि उनीहरूले विचार गर्थे यी मन्दिरमा भएका देवताहरू त सबैभन्दा संसारमै सबैभन्दा शक्तिशाली देवताहरू हुन्, उनीहरूलाई हामीले खुसी पार्नुपर्छ भनेर उनीहरूले विचार गर्दथे प्रियजनहरू। अनि यस्तो किसिमको अवस्था चाहिँ त्यहाँ थियो। त्यस्तै गरिकन सुएटोनियस र ओबिडका अनुसार, सुएटोनियस भनेको एकजना थियोलोजन र ओबिड भनेको अर्को थियोलोजनका अनुसार के भन्छ त भन्दाखेरि युवा अक्टेभियनसले फिलिप्पीको युद्ध हुनुभन्दा ठिक अघि 42 ईसा पूर्वमा मंगल ग्रहको मन्दिर निर्माण गर्ने बाचा गरेका थिए। अर्थात् यो मंगल ग्रहको मन्दिर चाहिँ कहिले निर्माण हुने बाचा गरिएको थियो? 42 ईसा पूर्वमा। यद्यपि मन्दिरलाई ईसा पूर्व 2 मा अपूर्ण अवस्थामा समर्पित गरिएको थियो। यो मन्दिर चाहिँ बनाउँछु भनेर त बनाए, तर बनाइ पनि सकेनन्। अब बनाइ नसके तापनि कति वर्ष पछाडि अब बनाइसकिएको नभए तापनि अब यसलाई चाहिँ के भनेदेखि समर्पित चाहिँ गरौँ भनेर समर्पित गरेर मन्दिरमा पूजा गर्न सुरु गरेको थियो। साम्राज्यवादी शासनको लागि चाहिँ के भने देवताहरूको अनुग्रहलाई जोड दिनु, साथै रोमको पुर्खा व्यक्तित्व विगतको महिमा गर्नु यसको लागि महत्त्वपूर्ण थियो। यानि कि मन्दिरमा उनीहरू रोमी शासकहरू र रोमी जनताहरू त्यहाँ गएर ती देवताहरूलाई पूजा गर्दथे। के को लागि पूजा गर्दथे? आशिष अरूले दिँदैन, यिनै देवताहरूले दिन्छन्, अरू कसैले पनि दिन सक्दैन, यिनै देवताहरूमा हामीले भर पर्नुपर्छ भनेर उनीहरूले पूजा गर्ने गर्दथे। यसरी 50 वर्षभन्दा बढी समयदेखि राज्यलाई सताएको गृहयुद्धको अव्यवस्थालाई अनि जित्नको लागि उनीहरूले चाहिँ के भने अब रोमीले के गर्छ त भन्दाखेरि वरिपरिका सबै देशहरूलाई जित्नको लागि, यानि कि उनीहरूले सबैलाई युद्ध गरेर जित्ने उनीहरूको जुन लक्ष्य थियो त्यो लक्ष्य पुरा होस् र त्यो लक्ष्य पुरा चाहिँ यही मङ्गल देवताले गर्न सक्छ भन्ने विश्वास लिएर उनीहरूले त्यसरी पूजा गर्थे प्रियजनहरू। र त्यसरी चाहिँ मङ्गलको मन्दिर पनि थियो। मन्दिरको चाहिँ के भने मन्दिरको ठाउँ ठाउँमा अगस्टस राजाको नाम कुदिएको थियो अनि उनीहरूको मध्यस्थता अर्थात् लडाइँका चिजहरू कुदिएका हुन्थे, युद्धका कुराहरू कुदिएका हुन्थे, युद्धमा यो देवताले गर्दाखेरि जितेका कुराहरू कुदिएका हुन्थे। मानिसहरूले त्यो हेर्दाखेरि मङ्गल ग्रहको आकृति कुदिएको हुन्थ्यो। मानिसहरूले हेर्दाखेरि यो मङ्गल देवताले गर्दा चाहिँ के त भन्दा सबै लडाइँहरू जितिँदो रहेछ भन्ने किसिमको भावना हुने गरेर त्यहाँ चाहिँ के भनेदेखि त्यो चाहिँ के भने टुँडालहरू कुदिएको हुन्थ्यो प्रियजनहरू, काठमा कुदेर राखिएको हुन्थ्यो। हो यस्तो किसिमको अवस्था चाहिँ के थियो त भन्दाखेरि रोमको थियो। उनीहरू के त भन्दाखेरि त्यहाँ जाँदै गर्दाखेरि उनीहरूले देखे कि के त भन्दा कोलोसियम चाहिँ अलिक बनिसकेको थिएन, तर बृहस्पतिको मन्दिर, सिजरको दरबार, मङ्गलको मन्दिर, यिनीहरू चाहिँ पुरानो पुरानो बनाएर पूजा धमाधम भइसकेको कुरा थियो। उनीहरू पूजा गर्नमा अनि मूर्तिहरूमा पूजा गर्नमा तल्लीन भएको मानिसहरू चाहिँ थिए प्रियजनहरू त्यहाँ। त्यसैले गर्दा पहिलो पोइन्टले के भन्छ त भन्दा जब हामी रोममा आइपुग्यौँ त के देख्यौँ त भन्दा यो कुराहरूको अवस्था, रोमको अवस्था चाहिँ यस्तो थियो। अब दोस्रो पोइन्टले भन्छ कप्तानले कैदीहरूलाई गार्डको कप्तानलाई सुम्पिदिएका, अर्थात् जुन कप्तानले कैसेरियाबाट जहाज हुँदै हुँदै ल्याएका जुन मानिसहरू कैदीहरू थिए ती कैदीहरूलाई चाहिँ अब के गर्यो त कप्तान जुलियसले के गर्यो त भन्दाखेरि त्यही रोममा भएको अर्को कप्तानलाई ती कैदीहरू हस्तान्तरण गरिदिएको कुराहरू हामी पाउँदछौँ। उसले आफ्नो कर्तव्य पुरा गर्यो, कप्तान जुलियसले सबैलाई बुझाएर आफ्नो कर्तव्य पुरा गर्यो र सिजरबाट सबै कैदीहरूलाई पावलको सहयोगमा सफलतापूर्वक रोम ल्याएको जुन जुलियस थियो, जसले चाहिँ पावललाई चाहिँ के भने हत्या गर्नु हुँदैन भनेर भन्ने कुरा गरेको थियो। किनभने सबै मानिसहरूले जहाज अब पल्टिन लाग्यो, सबै मानिस भाग्न सक्छ, सबै कैदीहरूलाई हत्या गर्नुपर्छ भनेर पुलिसहरूले सिपाहीहरूले गर्न लाग्दाखेरि जुलियस कप्तानले नै रोकेको थियो। किन रोकेको थियो? अरूलाई मरे पनि केही फरक पर्ने थिएन, पावलको चाहिँ उसले चाहिँ सबै कुराहरू उसले क्षमता देखिसकेको थियो अनि पावललाई चाहिँ मार्ने उसको इच्छा लागेको थिएन अनि पावलको कारणले गर्दा कोही पनि मर्नु परेको थिएन प्रियजनहरू। अनि हो अब त्यही कप्तानले पावललाई र अरू कैदीहरूलाई के गर्यो त भन्दाखेरि अर्को कप्तानको जिम्मामा सुम्पिदिएको कुराहरू हामी पाउँदछौँ। यस मतलब के हो त भन्दा परमेश्वरको यहाँनिर हेर्नुहोस् है, परमेश्वरको योजना के, परमेश्वरले what God is doing के, परमेश्वरले के चाहिँ गर्दै हुनुहुन्छ त्यो हो नि त हामी खोज्ने त। परमेश्वरले यहाँ के गर्दै हुनुहुन्छ भने पावलसँग कसरी काम गरेर एउटा कप्तानबाट अर्को कप्तानमा सुम्पिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र चाहिँ फेरि पनि त्यही भने कप्तानले यसरी सुम्पिदिए पनि अर्को कप्तानले पनि पावललाई त्यति टाइट गरेर राखेन, किनभने पहिलो कप्तानले पावलको कुरा राम्रोसँग बताएको हुनुपर्छ र यो मान्छे राम्रो छ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि अर्को कप्तान जसले अब नयाँ कप्तान छ उसले सबै कैदीहरूलाई जिम्मा लियो हुँदाखेरि पावललाई पनि जिम्मा लियो, तर पावललाई चाहिँ त्यति धेरै टाइट गरेन उसले, किनभने अघिल्लो जुलियसबाट उसले त्यो थाहा पाएको हुनुपर्छ भनेर हामी यहाँनिर भन्न सक्दछौँ प्रियजनहरू। अब त्यसपछि के भयो त भन्दा तेस्रो पोइन्टमा हामी हेर्नेछौँ। त्यसपछि के भयो त भन्दा उनको सुरक्षा गर्ने सिपाहीले के गरेको त भन्दाखेरि गार्ड गरेको कुराहरू हामी हेर्छौँ उनको सुरक्षा गर्ने सिपाहीको सम्बन्धमा। पावल सामान्य जेलमा थिएनन्, सामान्यतया उनलाई जेलमा राखिएको थिएन, पछि राख्छ जेलमा। अनि त्यसपछि उनलाई एक्लै बस्न र आफ्नै ठाउँमा बस्नको लागि चाहिँ भाडाको घर भनेर भनेको छ। प्रेरितको 28:30 हामी हेर्न सक्छौँ। र चाहिँ यहाँ चाहिँ मैले अनुसन्धान गर्दा यो सम्भवतः भाडाको घर हुनुपर्छ, भाडाको घरमा बस्ने थियो। तर उसँग पैसा त थिएन, तर हातमा सिप थियो। अनि त्यो हातमा सिप भएको कारणले गर्दाखेरि उसले अनि पैसा कमाउँथ्यो, के गर्थ्यो, मानिससँग कुराकानी गर्थ्यो, इन्फ्लुएन्सिङ अथवा प्रभावशाली व्यक्ति हो। त्यस कारणले गर्दा उसलाई पैसाको केही खाँचो भएन। अनि ऊ चाहिँ भाडाको घरमा बस्ने अनि आफ्नै तरिकाले बस्ने, तर पनि पुलिसको अन्डरमा बस्ने काम चाहिँ उसले गरेको कुराहरू हामी पाउँदछौँ। तैपनि उनी निरन्तर रोमी गार्डको निगरानीमा थिए। प्रायः साङ्लाले बाँधिएका हुन्थे, तर स्वतन्त्रता पनि थिए। यो कस्तो कैदी हो? साङ्लाले त बाँधिएको छ तर स्वतन्त्र पनि छ। यस्तो कैदी तपाईँ सुन्नुभएको छ? साङ्लाले बाँधिएको त छ, तर चाहिँ के त भन्दाखेरि स्वतन्त्र पनि छ। माने ऊ भाग्छ, उसको लागि त्यहाँको रोमको सिद्धान्त अनुसार यानि कि नियम अनुसार साङ्लाले बाँध्नु परेको थियो र ऊ भाग्दैन भन्ने थाहा भएको कारणले गर्दा उसलाई जोसँग पनि भेट्ने, बोल्ने, खाने पिउने, यताउता गर्ने उसलाई स्वतन्त्र पनि थियो प्रियजनहरू। गार्डले उसलाई अरू मानिससँग कुरा गर्न निरन्तर समय दिन्थे प्रियजनहरू। अनि गार्डले पनि उसको कुरा सुन्थे। उसले बोल्थ्यो त बोल्थ्यो, मुख खोल्थ्यो त सुसमाचारै खोल्थ्यो प्रियजनहरू। ऊ एउटा सुसमाचारको प्याकेट हो। त्यसकारण तपाईँ हामीले पनि सुसमाचार बोल्छौँ त बोल्छौँ, सुसमाचारै बोल्नुपर्छ, अरू कुरा केही बोल्न म जान्दिनँ भन्नुपर्छ। जसरी पावलले भनेको छ, ऊ त्यस्तो विद्वान भएर पनि अब मैले केही पनि नजान्ने निर्णय गरेँ, अब म मात्र परमेश्वरको सुसमाचार मात्रै बताउन सक्छु, अरू केही जान्दिनँ, अब म नजान्ने निर्णय गरेँ। भन्नुको मतलब अब म केही बोल्दिनँ भनेको। परमेश्वरको वचन बाहेक म केही पनि बोल्दिनँ, अरू केही पनि बोल्दिनँ, मलाई कसैको केही चासो छैन, मात्र परमेश्वरसँग मेरो चासो छ भनेर उसले यो कुराहरू भनेको छ प्रियजन। त्यसकारण प्रियजन, हामी पनि बोल्छौँ त बोल्छौँ, के बोल्छौँ, अर्काको कुरा काट्ने, के के गर्ने बोल्छौँ, तर त्यस्तो होइन। हामी क्रिस्चियन भएको मानिसहरूले हामी बोल्छौँ त वचन बोल्छौँ, अनि वचनै बोल्नुपर्छ, वचनले नै सबै कुराहरू मिलाउँछ प्रियजन। त्यसकारण वचन बोल्ने पावलको जस्तै हामीले पनि बानी गर्नुपर्छ। कतिपय हामी क्रिस्चियनहरू यसो मान्छे भेट्यो भने अर्काको गफा लाग्न थालिहाल्छौँ, त्यसो हामी नगरौँ। परमेश्वरको एउटा हाम्रो त जीवन प्रभु येशूले हामीलाई रगत बगाएर किन्नु भएको छ। उहाँले किनेका दासहरू हौँ। उहाँको इच्छा विपरीतको काम हामीले गर्यौँ भने उहाँको निन्दा हुन्छ प्रियजनहरू। एउटा चाहिँ के भनेदेखि तपाईँ काम गर्ने कर्मचारीले राम्रोसँग काम गरेन भने के हुन्छ? उसलाई नियम लाग्छ, कानुन लाग्छ प्रियजन, उसलाई निकालावास हुन्छ, किनभने उसले काम दिनेको निन्दा गर्यो प्रियजन। त्यसकारण हामीले जे बोल्नु छ वचनै बोलौँ, किन हामीलाई अर्थ बोल्न त मन लाग्छ, तर हामी चाहिँ के गरिएका छौँ? किनिएका छौँ, किनिएका छौँ प्रियजनहरू। त्यसकारण हामीले इच्छा लागेको कुराहरू बोल्न पाइँदैन, परमेश्वरले इच्छा लागेको कुराहरू बोल्नुपर्छ, जुन कुरा संसारमा सबैभन्दा उच्च स्तरको बोली हो प्रियजनहरू। अब त संसारकै सबैभन्दा उच्च स्तरको बोली हामी बोल्न हामी अधिकार दिएको छ, अधिकार पाएका छ भने निम्न स्तरको बोली चाहिँ किन बोल्नु?
त्यस कारणले गर्दाखेरि पावलले यहाँ कोही भनेको छ कि उसले चाहिँ जे कुरा भन्दैछ परमेश्वरको वचन बोल्दैछ, गार्डहरूसँग नि बोल्छ, गार्डले अरू अरू मान्छे पनि ल्याउँछन्, अनि त्यसपछि भेट्छ, प्रार्थना गर्ने, वचन बोल्ने, यो काम निरन्तर भइरहेको छ। जसरी योभन्दा अगाडि कैसरियामा चाहिँ हेरोदको दरबारलाई उसले बाइबल कलेज चर्च जस्तो गरेर मान्छे आउने जाने, प्रार्थना गर्ने, वचन सिक्ने सिकाउने आदि इत्यादि चलिरहेको थियो, यहाँ पनि चलो प्रियजनहरू। अनि हामी पनि यसो विचार गर्छौँ बेला बेलामा, हामी जहाँ गयो त्यहाँ एउटा सानो बोर्ड किनिहाल्छौँ, मान्छेलाई सिकाउन थालिहाल्छौँ। के सिकाउनु, हामीलाई केही अरू कुरो आउँदैन, जान्दैनौँ, तर चाहिँ हामी सिकाउन थालिहाल्छौँ परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद भएको होस्। जहाँ दुई वा दुईभन्दा बढी व्यक्ति भयो भने हामी सिक्ने मान्छे फेला पर्यो भने हामी मक्ख परेर सिकाउन थालिहाल्छौँ प्रियजनहरू। त्यसकारण तपाईँहरू पनि हुनुहुन्छ भने तपाईँहरूले पनि हामीबाट केही मात्रामा सेवा लिनुहोस् भनेर हामी ओपन भन्न चाहन्छौँ पनि। अब यता हामी रोमीकोतिर जाउँ। रोमी र पावल, रोमी हिरासतबाट रोमी चाहिँ हिरासतबाट लेखिएको फिलिपी 1:13 पावलले आफ्नो सन्देश रोमका दरबारका पहरेदारहरूसम्म कसरी पुग्यो भनेर बताएका छन्। प्रियजनहरू, रोमी हिरासतमा हुँदा अथवा रोमको अन्डरमा हिरासतमा हुँदा लेखिएको एउटा पत्र छ, जुन पत्रको नाम हो फिलिपी। फिलिपीको 1:13 भनिएको छ, के भनिएको छ भने जब म रोममा थिएँ, पहरेदारमा थिएँ, अब म बाँधिएको थिएँ, त्यो बेलामा त्यहाँका चाहिँ के भने दरबारसम्म सुसमाचार पुग्यो भनेर चाहिँ लेखेको छ प्रियजन। यद्यपि उनी कैदी थिए, तर कैदी र सिपाहीहरू उनका श्रोताहरू थिए। उनी कैदी थिए, उनका चाहिँ अघि मैले भने नि तपाईँले पोइन्ट टु बी नोटेड भनेको थिएँ नि, उसमा चाहिँ के भने केसरको अथवा नेरोको दरबारमा को को काम गर्थे, यहुदी नि काम गर्थे, अरू पनि काम गर्थे, सिपाहीहरू पनि काम गर्थे। पालो पालो गएर पावललाई गार्ड पनि दिन आउँथे, सबैको पालो त हुन्थ्यो। अनि तर उसले चाहिँ सबैलाई सुसमाचार भन्दै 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 जाँदाखेरि अनि त्यस पालेहरूले सिपाहीहरूले त नेरो राजालाई रिपोर्ट त गर्नु पर्यो नि कहाँ के भइरहेछ भनेर। त्यो रिपोर्ट गर्दा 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 नेरो राजाले पनि ती मान्छेबाट सुसमाचारै सुनिगयो। यस्तो रहेछ, यस्तो भन्छ सर, यस्तो भन्छ साप, यस्तो भन्छ साप, यस्तो त्यसले त यस्तो भन्दैछ साप, यस्तो भन्दैछ साप भन्दा भन्दै उसले पनि सबै सुनिहाल्यो। किनभने कैदीलाई पनि उसले सुनायो सुसमाचार, सिपाहीहरूलाई पनि सुनायो, सिपाहीहरूले आफ्नो आफ्नो बोसलाई सुनाए, कैदीहरूले पनि आफूले सुने प्रियजनहरू। अनि त्यहाँ के भयो, कैदीहरूले पनि आशिष पाए। अब त्यहाँ चाहिँ के भने दरबारसम्म सुसमाचार पसेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण परमेश्वरको योजना कति ठुलो छ हेर्नुहोस् त। परमेश्वर आज एकदम असीमित परमेश्वर हुनुहुन्छ। पावललाई कसरी त्यहाँ जेलमा बस्दा बस्दै पनि पावलद्वारा कस्तो ठुल्ठुलो मान्छेले सुसमाचार दरबारभरि सुसमाचार फैलिसकेको रहेछ प्रियजनहरू। यस्तो किसिमले चाहिँ पावलले काम गरेको हामी पाउँदछौँ। र सिजरको घरानामा केही सदस्यहरू, जसमा उनका चाहिँ केही सदस्यहरू छन्, जस्तो कि प्रेटोरियन गार्डका सदस्यहरू पनि समावेश थिए। प्रेटोरियन भनेको त्यहाँका गार्डका एक किसिमको कमान्ड गर्ने ग्रुपहरू हुन्, जसले येशू ख्रीष्टको सुसमाचार सुने र ईसाई धर्म अपनाएका हुन सक्छन् भनेर भनिएको छ। पावल चाहिँ के भने, पावल चाहिँ सिजरको घरमा कैदी परेका थिए र त्यहाँको आफ्नो समय येशू ख्रीष्टको सुसमाचार फैलाउन पावलले पुरा पुरा प्रयोग गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि तपाईँ हामीलाई परमेश्वरले कसरी चलाउनु हुँदो रहेछ, पावललाई कसरी चलाउनु भयो, पावललाई जसरी चलाउनु भयो परमेश्वरले त्यसै गरी तपाईँलाई र मलाई पनि चलाउनुहुन्छ प्रियजनहरू। पावलले परमेश्वरको एउटै मात्रै उद्देश्य के छ त भन्दाखेरि जहाज नोक्सान भए तापनि मानिस नोक्सान नहोस्, अर्थात् जहाज नोक्सान भए तापनि आत्मा चाहिँ बचोस्, अर्थात् संसार बितेर गए तापनि आत्मा चाहिँ बचोस्। त्यसकारण परमेश्वरको योजना के छ? आत्मा बचाउने छ। त्यसकारण प्रियजनहरू, तपाईँ हाम्रो सम्पत्ति हो, परमेश्वरले जोगाउनुहुन्छ। तर कहिलेकाहीँ यो अचम्म नमान्नुहोस् कि तपाईँको सम्पत्ति जोगिएन भने पनि के हुन्छ त भन्दा परमेश्वरले आत्मा चाहिँ जोगाउनुहुन्छ जोगाउनुहुन्छ। त्यसकारण किन परमेश्वर आत्मा जोगाउने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी पनि परमेश्वरमा आत्मा जोगाउने परमेश्वर हुनुहुन्छ। यसको मतलब हामी आत्मा बोकेका मानिसहरू हौँ। यसको मतलब परमेश्वरले हामीलाई के गर्नुहुन्छ? कहिल्यै पनि छोड्नुहुन्न प्रियजनहरू, कहिले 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 छोड्नुहुन्न। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, प्रभु येशूले एउटा भूत लागेको मानिसलाई, फौजको भूत लागेको मानिसलाई निको पार्दाखेरि फौजहरूले सुँगुरमा जानको लागि अनुमति मागे, परमेश्वरले अनुमति दिनुभयो, सबै सुँगुर मरे, सबै सुँगुरभित्र भूत पसेर सबै सुँगुर मरे। के फाइदा भयो त? ती सबै हजारौँ हजार सुँगुर, अहिलेको हिसाब गर्दाखेरि त दसौँ करोडको सुँगुर मरे भन्नु पर्यो।
त्यतिको सुँगुर मरेर फाइदा चाहिँ के भयो त? केही त फाइदा भएन। हेर्नुहोस्, यसलाई चाहिँ सांसारिक बुद्धि भन्छ। सांसारिक बुद्धि भनेको के हो त? भूत निस्केर त्यो सुँगुरहरूमा पसे, सब सुँगुरहरू नोक्सान भयो, मरे। हेर त कस्तो मान्छे, नोक्सान गरिदिएन त किसानको हो। त्यो संसारिक बुद्धि हो। तर परमेश्वरको बुद्धि चाहिँ के हो भने संसारको तपाईँ दसौँ बिसौँ जति करोड भए तापनि एउटा आत्मासँग परमेश्वरले करोडौँ साट्न सक्नुहुने रहेछ। एउटा आत्मासँग परमेश्वरले करोडौँको सुँगुर साट्न सक्नुहुँदो रहेछ। हेर्नुहोस् त, भनिसकेपछि यसो बुझ्न चाहिँ के पर्यो त हामीले भने तपाईँको जुन आत्मा छ, सिङ्गल तपाईँ हुनुहुन्छ नि, यो आत्माको मूल्य कति छ त? करोडौँ करोडको सुँगुर बरु नोक्सान भए पनि होस्, म यो आत्मा चाहिँ छोड्दिनँ भनेर परमेश्वरले त्यो आत्मालाई बचाउनुहुन्छ प्रियजनहरू। त्यसकारण तपाईँको र मेरो आत्मा पनि परमेश्वरले जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले हामीहरूको आत्मालाई बचाउन चाहनुहुन्छ प्रियजनहरू। त्यसकारण हामी ढुक्क हुनुपर्छ कि परमेश्वरले हामीलाई बचाउनुहुन्छ, ढुक्क हुनुपर्छ कि परमेश्वरको आजको वचन अनुसार उहाँले प्रतिज्ञा गरे अनुसार पुरा गर्नुभएको अनुसार हामीलाई पनि प्रतिज्ञा गर्नुभएछ, स्वर्गमा लान्छु, जसले मेरो फेर समात्छ, जसले मेरो दौराको फेर समात्छ, उसलाई त म छोड्दै छोड्दिनँ, स्वर्गमा त लान्छु लान्छु। यस्तो ग्यारेन्टी गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँकै काम गर्नु अनि यस्तो किसिमको नयाँ नयाँ ठाउँमा परमेश्वरले लानुहुन्छ। हामीले पनि यसपालि नयाँ नयाँ भाइहरूलाई भेट्यौँ, नयाँ नयाँ पास्टरहरूलाई भेट्यौँ, आजसम्म नभेटेको नभेटेको ठाउँमा गयौँ अनि सबै ठाउँमा आशिषमय भयो प्रियजनहरू। त्यसकारण प्रियजनहरू, हामी जब जब परमेश्वरमा समर्पित हुन्छौँ तब तब परमेश्वरले अब नयाँ सिराबाट चलाउनुहुन्छ, अचम्मसँगले चलाउनुहुन्छ प्रियजनहरू। तपाईँ हामी समस्यामा परे तापनि त्यो समस्याबाट परमेश्वरले हामीलाई उहाँको दिनमा निकालेरै छोड्नुहुन्छ प्रियजनहरू, निकालेरै छोड्नुहुन्छ। तर हामी धैर्य भने गर्नुपर्दछ। जस्तै कि त्यहाँ चाहिँ 2 हप्तासम्म जहाज चाहिँ पानीमाथि मर्लान्त हुँदै यताउता हावाले हल्लाउँदै लगेको थियो, तर प्रभुले के गर्नुभयो, कसैलाई पनि मर्न दिनु भएन, सबका सबलाई जोगाउनु भयो प्रियजनहरू। त्यस्तै हामीलाई पनि संसारमा हुँदा कष्ट हुन्छ, पीर हुन्छ, चिन्ता हुन्छ, दुनियाँभरका चाहिँ के भन्छ लान्छनाहरू लाग्छ, दुनियाँ प्रकारका आरोपहरू लाग्छ, दुनियाँ प्रकारका समस्याहरूसँग जुझ्नुपर्छ, रोगहरूसँग जुझ्नुपर्छ। तर ती सबै त जहाज नष्ट भएको जस्तै हुन्, नष्ट भएर जान्छ। तर तपाईँलाई र मलाई परमेश्वरले कहिल्यै पनि छोड्नुहुने छैन, कहिल्यै पनि तिरस्कार गर्नुहुने छैन, जहिल्यै पनि के हुनेछ, एकदम भ्यालुएबल भनेर मान्नुहुनेछ र सहायता गर्नुहुनेछ, माया गर्नुहुनेछ, प्रेम गर्नुहुनेछ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरमा आज हामीले सिकेका छौँ, साँच्चै नै तपाईँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा एनी how पुरा हुन्छै हुन्छ, त्यसमा कुनै शङ्का छैन। परमेश्वर पिता, धन्यवाद दिन्छु परमेश्वर, जसरी पावललाई तपाईँले चलाउनु भएको छ त्यस्तै गरी हामीलाई पनि चलाउनुहोस्। हामी सबैजना जसले यो वचन सुनेका छौँ सबैलाई तपाईँ परमेश्वरले समझशक्ति खोलिदिनुहोस्, ज्ञान दिनुहोस्, परमेश्वर समस्याहरूबाट छुटकारा तपाईँ परमेश्वरले दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउन आशिष माग्नेछौँ। सबैजनालाई विश्वासका साथ हामी माथि हात उठाउनेछौँ, भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, अनि तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, अनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ सबैजनालाई जय मसीह, गॉड ब्लेस you.